त्यहाँ गएर बुझ्नु न।
आमा, तपाईँको चाहिँ यहाँनिर कुन चाहिँ ठाउँमा थियो घर?
यस्तो यहाँ भन्दा नि मरेको मान्छेको ठाउँमा जानु, त्यो घरमा जानु,
त्यहाँ अहिले चाहिँ किन
अहिले त
त्यहाँ गएर
आउनु?
म त साथीको कोठामा गएको छ।
बुझ्नु न।
अब काम गरेर खानुपर्ने मान्छे राख्नु त बालेन सरकारले मलाई बालाजुमा राख्नु भएको थियो होइन।
अहिलेसम्म सुकुम्बासीहरू कतिजना मरिसक्यो थाहा? कहाँ दुईजना? दुईजना त यहाँ मात्रै, मनोहरामा तिनजना,
त्यहीँ गएर दुईजना हो।
4 दिन चाहिँ बालेन
त्यहाँ तिनजना कहाँ हुन्छ?
एकछिन एकछिन नबोल्नु न, आमाको रिस
मनोहरा तिनजना मरिसक्यो।
सरकारको भोट खायो होइन, बस्यो। त्यहाँबाट मेरो बिखर्जी नै भएर अब अर्काको काम गरेर खानुमा पर्ने मान्छे बिखर्जी नै भएर म नगएको हो कि बस्नलाई।
पुलिसले पिटेर एउटा मारे।
ए
अनि साथीको कोठातिर बसेरै खाएको हो म।
सरकारले लगेपछि खर्चको व्यवस्था, बस्नेको व्यवस्था, खानेको व्यवस्था पनि सरकारले गर्दो होला नि आमा, त्यही भन्दै आएको छ।
व्यवस्था त खान त दियो, नदिएको होइन।
हजुर
त्यो होटेलमा ऊ यहाँ कार्ड पनि बोकेर हिँडेको छ त्यो बालाजुमा।
हजुर।
म एउटा त्यो होटेलमा अनि कोही छैन, अब आएर मार्नलाई लागेको जस्तै भयो। अनि म बिजोगले बरु साथीको कोठातिरै गएर अनि बसेको।
आमा कहिलेदेखि यहाँ बस्नुभएको
म पहिलादेखि नै बसेको।
हो? यहाँको चाहिँ अरू कोही हुनुहुन्न?
छोरा छोरी, छोरा एउटा छोरी एउटा छ।
ए, अनि उहाँहरू कहाँ हुनुहुन्छ?
मेरो छोरा काम गरेको ठाउँतिरै बस्छ, छोरी पनि काम गरेर यहाँ यितुरु सुँगुरको खोर जस्तो कोठा लिएर अब साथी साथी मिलेर राखेको छ।
सरकारले दिए ठाउँमा बस्नुभयो भने खानाको लाउनको व्यवस्था पनि त्यही होला नि, भाडा साडा तिर्नु पर्दैन होला नि आमा?
खाना त दिएर के, अब कति चुरोट खानु मन लाग्छ, कहिले खाजा खानु मन लाग्छ। अब सरकारले त्यो होटेलमा बिचरा सरकारले पनि त्यत्रो भाडा तिरेर राखेको हुन्छ होइन।
हजुर।
अब जता हिर्काए पनि अब सरकारकै धेरै खर्च लाग्ने रहेछ। हामी त झन् बिरतकारी, गाडी भाडा पनि हुँदैन, कसरी चाहिँ हिँड्ने खाना।
सरकारको बारेमा भन्दा पनि आफ्नो बारेमा सोच्दा चाहिँ तपाईँले सरकारले त त्यतिकै व्यवस्थापन गरेको छ भन्ने कुरा चाहिँ आइरहेछ।
गरेको छ,
अब पीडितहरूले कस्तो पीडा भोगिराखेको छ अब त्यो त सरकारलाई थाहा छैन होला होइन?
थाहा छैन, भगवान्लाई थाहा छ कि मान्छे आफूहरूलाई थाहा हुन्छ।
त्यही त।
अब त्यही हो। अब मैले त म त उसमा बालाजुमा गएर बालेन सरकारको ऊ भत्तेर खायो 4 दिनसम्म।
ऊ वहीँ सरले पैसा दिएर मैले खाएको चाउचाउ त्यही हो वहीँ सरले।
अनि मैले पेस गरी पानी आयो, अब पानीमा भिजेर जानु पनि सक्दैन, एक जोरभन्दा दुई जोर लुगा पनि छैन, सबै यहाँ डोजरले भत्काइहाल्यो। हामीलाई सूचना पनि थाहा छैन, जम्मा 2 दिन सूचना दियो।
आउनुहोस् आउनुहोस् बस्नुहोस्।
आउँदा यताउति गर्दाखेरि बिजोग भयो।
अझै सिद्धिएको छैन, आधी नै बाँकी छ।
अनि सरकारले नै लगेर खानिदियो, हामीलाई खानिदियो।
बेलुकाको लागि बेलुका नै खानु पऱ्यो।
अब बिखर्जी भयो। अनि म अहिले रङ्गशालामै जान्छु म भनेरै जान्छु भनेर साथीको काम गर्नु अहिले जाने, बस्नु त नबस्ने, मेरो अब कमाएर खानुपर्ने मान्छे कहाँ हुन्छ।
ए अब फेरि रङ्गशालामै जानुहुन्छ बस्नलाई? तपाईँ के गर्नुहुन्थ्यो आमा?
आज पो मैले अब अर्काको झार उखाल्ने, भारामा भए पनि खेती झुपडी बनाउनु पर्यो, खानु पर्यो, बस्नु। सरकारलाई मात्रै कति दुःख भनेर। मेरो नम्बरी जग्गा भए त मलाई खाएर बस्थ्यो। मैले पहिलादेखि नै मेरो बुढाले 3टा परिवार ल्याएर म यहाँ आएर बसेको।
बुढाको चाहिँ छ सम्पत्ति?
बुढाको त अलिअलि छ, नभएको होइन,
ए बुढाको छ।
नभएको होइन छ। मलाई मेरो नाममा चाहिँ केही पनि छैन।
तपाईँको चाहिँ माग के छ?
मेरो 3टा 2टा बच्चा हुर्काएँ मैले, इट्टा बालुवा बोकेर। बुढाको सम्पत्ति पनि मैले खाएको छैन। अब 3टा बुढीको त पोइ कुना बसिरह्यो भनेको ऊ त अब खानु पैसा भएसम्म खायो, भैँसी दुहुन जस्तो दुध दिएर खाने हिँड्ने जस्तै हो। अब नागरिक त बनाइदिएको छ, त्यति हो, अरू केही पनि पाएको छैन।
सरकारले चाहिँ तपाईँलाई आफ्नो लागि के गरिदियोस् जस्तो लाग्छ आमा?
मेरो लागि चाहिँ के गरिस्, बास मात्रै पाएर बास मात्रै टेक्ने ठाउँ गरिदियो भने, हामीलाई रोजगार दियो भने त्यति हो, धन्यवाद। रोजगार दियो भने घाँस जब त हामीले रोजगार दियो भने कमाएर खान्छु, छोरछोरी छ, अलिअलि बजट हुन्छन्। बास मात्रै दिए पनि मलाई एकदम राम्रो क्या। अहिले भाडा तिर्नुपर्छ, कति नुन खोर्सानीभन्दा बढी भाडा छ, कमाएर भाडा तिर्नलाई पुग्दैन, त्यस्तै हो। म त माग भनेको मेरो त्यति नै, घाँस नभए पनि मलाई बास मेरो छोराछोरीले टेक्ने ठाउँ भए त हुन्छ, मलाई त्यति हो। म त धेरै टाढाको मान्छे पनि होइन, भक्तपुर जिल्लाको हो म।
ए।